अब बिल भनेको हाम्रो चाहिँ के हुन्छ, सामानहरू किन्दाखेरि अथवा बेच्दाखेरि हामीले अरूलाई दिनुपर्छ, लिनुपर्छ। बिल हेर्नुहोस् त, मसँग यहाँ दुई प्रकारको बिलहरू छ। एउटा कलर छुट्टै छ, अर्को कलर छुट्टै छ। बिलको कलर के हुन्छ, छुट्टा छुट्टै हुन्छ। हाम्रो स्कुलमा नि के हुन्छ, बिलहरू हुन्छ। अब तपाईँहरूको के पैसा तिर्न एक्जाम फी लिनुपर्ने हुन्छ, केही दिनुपर्ने हुन्छ है। अनि त्यसपछि तपाईँहरूलाई के गर्नुपर्छ, पैसा लिइसकेपछि बिल पनि तिर्नुपर्ने हुन्छ। सामग्रीहरूको पसलमा के गर्छ, बिल दिने र लिने हुन्छ। अब बिल भनेर हामीलाई यहाँ चाहिँ बजेटको पछि आउँछ कुरो। अब बिलमा हेर्नुहोस् त, बिलको फर्मेट हामीलाई यहाँ देखाएको पनि छ, दिएको पनि छ। हेर्नुहोस् त, बिल नम्बर हुँदो रहेछ अनि पसलको नाम हुँदो रहेछ होइन। पहिला सुरुमा के हुन्छ भने हेर्नुहोस् त, हरेक कृषि फर्म पर्सा भनेको छ, अनि बिल नम्बर भनेको छ, पान नम्बर भनेको छ, अनि डेट पनि दिएको हुँदो रहेछ, अनि बायर पनि हुँदो रहेछ, अनि त्यसपछि सेलर पनि हुँदो रहेछ। बायर भनेको क्रेता भनिँदो रहेछ, सेलर भनेको के भनिँदो रहेछ, सेलर मिन्स विक्रेता। अब किन्ने मान्छेको नाम यहाँ हुँदो रहेछ, बेच्ने मान्छेको नाम कहाँ हुँदो रहेछ, पुच्छारमा हुँदो रहेछ है, लास्टमा हुँदो रहेछ। अब सिरियल नम्बर एसएन भनेको नम्बर हुँदो रहेछ है, कति नम्बर कतिवटा किनियो त नि सामग्री, कति प्रकारको सामग्री किनिएको छ हेर्नुहोस् त। नेम अफ गुड्स भनेको छ, कति कति सामग्रीका नाम के के नामका किनियो, क्वान्टिटी भनेको कति कति मात्रामा किनियो त नि अब है, पनि कति कति मात्रामा किनियो, रेट भनेको चाहिँ कतिको दरमा किनियो त नि, रेट कति कतिको दरमा किनियो, अनि टोटल अमाउन्ट भनेको छ मिनिसा, टोटल अमाउन्ट भनेर हामीलाई चाहिँ हेर्नुहोस् त मल्टिप्लाई गरेर चाहिँ आउँछ। ल हेर्नुहोस् है, अब 1 नम्बरमा कालीफ्लावर भनेको छ, कति छ, 5 केजी छ। 5 केजीलाई कतिको दरमा किनेको छ हामीले, 50 को दरमा किनेको छ। 5 5 कति हुन्छ, 25 हुन्छ, अनि त्यसपछि 0 भयो, 250 भयो। 2 केजी भनेको छ, 2 इन्टु 25 गर्दा कति हुँदो रहेछ हेर्नुहोस् त। हामीले टोमेटो चाहिँ कतिमा किनेको रहेछ, 25 को दरमा किनेको रहेछ, 2 केजी किनेको रहेछ, 25 दुना कति भयो हेर्नुहोस् त, 50 भयो। अनि त्यसै गरेर क्युकम्बर काँक्रो चाहिँ 6 केजी किनेको रहेछ, रेट हाम्रो कति छ, 35 रहेछ। यसरी मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुहोस् त, 210 हुँदो रहेछ। पम्पकिन भनेको फर्सी रहेछ, 3 केजी किनिएको छ है अनुसार है। अनि त्यसपछि यहाँ के छ, रेट कति छ, 40 छ, कति हुन्छ मल्टिप्लाई गर्दाखेरि 120, 120 भयो। अनि त्यसपछि स्पोन्ज गड भनेको छ, 4 केजी छ, 40 को दरले किनेको छ हामीले, कति हुँदो रहेछ हेर्नुहोस् त, 60 केजी भयो, 15 चौको 60 भयो। अब टोटलमा हामीले यसरी जोड्नुपर्छ भाइ बहिनी हेर्नुहोस् त, यसरी हामीले एक्जाममा जोड्नुहोस् पनि भन्न सक्छ। यसरी जोड्दाखेरि हेर्नुहोस् त, 0 कति आउँदो रहेछ, 690 आयो है। इन फिगर भनेर भनेको छ हामीलाई हेर्नुहोस् त, फिगर भनेर चाहिँ हामीले वर्डमा पनि लेख्न पर्ने हुन्छ। 690 रुपिस वानली भनेको छ, सुहान भनेको छ होइन, यसले चाहिँ सुहानले चाहिँ बेचेको, अनि त्यसपछि शुभेच्छा अधिकारीले के गर्नुभएको छ, किन्नुभएको छ। अब यसैसँग सम्झेर क्वेसनहरू हामीलाई के आउँदो रहेछ हेर्नुहोस् त, what is the name of the seller and buyer भन्यो भनेदेखि सेलरको नेम के छ, सेलरको नेम के छ हेर्नुहोस् त, सेलरको चाहिँ विक्रेताको नाम सुसान छ। अनि त्यसपछि बायरको के छ, बायरको के छ हेर्नुहोस् त, शुभेच्छा छ होइन, SSUBHECR CHCHH शुभेच्छा ADHIKARI Adhikari भनेको छ है। अब त्यसपछि from which shop are the goods bought, कुन पसलबाट सामग्री किनिएको छ हेर्नुहोस् त, कुन पसलबाट किनिएको छ नि सामग्री, सबको नाम के छ ल भन्नुहोस् त, हरि कृषि फार्म। The goods bought कहाँबाट हुन्छ हेर्नुहोस् त, the good bought from कहाँबाट भन्दाखेरि हरित HARIT हरित कृषि फार्म,
राम।
फार्म भनेको छ कहाँ छ यो चाहिँ, कहाँ कुन ठाउँमा छ, PRSA पर्सामा छ है त भाइ बहिनीहरू, पर्सा भन्ने डिस्ट्रिक्टमा रहेछ जिल्लामा रहेछ। In which date are the goods bought, अरे कुन डेटमा हामीले चाहिँ किने त गुड्स बाउट डेट कति रहेछ, the date of कति रहेछ हेर्नुहोस् त, the Date of goods bought कति कहिले रहेछ भन्नुहोस् त? 2079 साल कति महिना? 6 महिना 1 गते किनेको रहेछ हैन। 6 महिना भनेपछि असोजमा पर्छ है, असोजको 1 गते किनेको रहेछ। How much money did Shubhechchha spend to buy a cucumber? उनले काँक्रो किन्नको लागि कति खर्च गरेकी थिइन् ल भन्नुहोस् त?
काँक्रो किन्नको लागि
हजुर, कति रहेछ?
210 rupees.
हो, आरएस कति रहेछ अरे हेर्नुहोस् त?
210 rupees.
210 rupees भन्ने है त। अब त्यसै गरी यी नम्बरमा हेर्नु त है। How much tomato did the Shubhechchha buy? कति किनेछ नि टोमेटो?
कति किलो टोमेटो?
टोमेटो कतिमा? How much tomato did Shubhechchha, how much tomato भनेको छ है।
2 kg.
बाई भनेको चाहिँ 2 kg, 2 kg tomato कति केजी रहेछ हेर्नुहोस् त? 2 केजी रहेछ।